निकायबाट कुनै पनि सहयोग आएको छैन। हाम्रो गाउँले मनन गरिसके पछाडि। नमस्कार, म श्याम विश्वकर्मा। नमस्ते म्याग्दी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी आम दर्शक श्रोताहरूमा फेरि पनि मेरो नमस्कार र Shyam Vishwakarma Facebook page follow गरेर जोडिनुहुने सम्पूर्णलाई फेरि पनि न्यानो मायासँगै नमस्कार गर्न चाहेँ। आज म विशेष गरेर को लाल युवा क्लबले गरेको यो कामको केही विशेष जानकारीसहित उपस्थित भएको छु। अवश्य पनि स्वीकार्नु होला भन्न चाहन्छु। र यो हाम्रो जेठ असार साउनको अविरल झरीसँगै हाम्रो मोटर बाटो एकदमै नाजुक अवस्थामा थियो, छेदविच्छेद थियो र गाडी यात्रा गर्नलाई एकदमै जोखिम थियो। त्यस यात्रा गर्न एकदमै कठिनाइपूर्ण थियो र त्यसलाई सहज गर्नको लागि हाम्रो यसै लाल युवा क्लबका एकदमै सक्रिय सदस्य र सल्लाहकार पनि रहनुभएको श्री मनिष गौचन लगायत सम्पूर्ण लाल युवा क्लबको टिमले एउटा यो निर्णय गरेको थियो कि हामी हाम्रो गाउँ आफै बनाउन सकिन्छ भन्ने एउटा अभियानसहित आर्थिक संयोजकमा मनिष गौचन रहनुभएको थियो भने यसै गरी वरिष्ठ उपाध्यक्ष सल्लाहकार जो परवेश थजाली रहनुभएको थियो। त्यसमा हामीले विभिन्न हाम्रा साथीभाइहरू र हामीले आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने अभियान चालेका छौँ र हामीलाई हाम्रो कुनै पनि निकायबाट कुनै पनि सहयोग आएको छैन। सहयोग आउँछ त केवल मात्र दसैँमा एकपटक मात्रै आउने गर्छ, त्यही पनि हामीले देख्न समेत पाइरहेका छैनौँ र त्यस हामीले त्यो दसैँलाई कुर्नभन्दा हाम्रो गाउँ हामी आफै बनाउनुपर्छ भन्ने अभियानसहित हामीले हाम्रो गाउँलाई श्रमदानमा जुट्नुपर्छ भनेर धेरैसँग यो विनम्र गऱ्यौँ र कतिपय साथीहरूले विदेशमा रहेर पनि हाम्रो गाउँमा युवाहरू जाग, हामी केही आर्थिक सहयोग गर्छौँ, त्यसलाई सदुपयोग गर र हाम्रो बाटोघाटोहरू चौतारीहरू हामी आफै बनाउनुपर्छ, कसैको मुख ताकेर बसेर मात्रै हुँदैन भन्ने यो सन्देश, यो सुझाव आइसके पछाडि उहाँहरूले केही धेरै थोरै सहयोग गर्नुभएको थियो। त्यस रकमलाई हामीले सदुपयोग गऱ्यौँ र श्रमदान पनि गऱ्यौँ र अहिलेको अवस्था खाल्दाखुल्दी सानोतिनो खाल्दाखुल्दी पुर्ने काम चाहिँ भएको छ र सानो बजेट सानो यो श्रमदानले पनि केही टेवा पुगेको छ। हाम्रो गाउँमा आज सवारी साधनहरू रोकिएको छैन, किनकि कतिपय गाउँहरूमा बाढी पहिरोले गर्दाखेरि गाडीहरू यातायातहरू रोकिएका छन्। सुत्केरी महिलादेखि वृद्ध बुवा आमाहरूलाई यात्रा गर्न कठिनाइ छ। हामी 2-3 घन्टा लगाएर सधैँ सदरमुकाम बेनी जानुपर्ने हुन्छ। त्यसमा एउटा यातायात ठप्प भयो भने कति असुविधा हुन्छ भन्ने कुराहरू हाम्रो गाउँले मनन गरिसके पछाडि र हामीले विनम्रका साथ हामी सबै सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ र साथीहरूलाई भनिसके पछाडि साथीहरूले विदेशमा रहेर पनि भन्न त एकदमै सजिलो छ, विदेशमा ए तैँले 2 लाख कमाउँछस् महिनाको, 3 लाख खान्छस्, 4 लाख खान्छस् भनेर त्यो भोगाइ मैले पनि भोगेको छु। विदेशमा कुन पीडाले होइन एउटा त्यो निद्रा त्यो सम्पूर्ण यो मैले भन्न जरुरत छैन। विदेशमा कति कठिनाइ हुन्छ त्यो मैले सहजै भोगेको छु र पनि त्यसको बावजुद पनि हामीलाई सहयोग गरेर, हामीलाई माया गरेर, विश्वास गरेर तपाईँहरू गाउँमा हुनुहुन्छ, केही गर्नुहोस्, बरु आर्थिक हामी धेरै थोरै गर्छौँ, हाम्रो यो टिफिनको 1-2 पैसा काटेर भए पनि हामी पठाउँछौँ भनेर जो आर्थिक सहयोग गर्नुभएको थियो उहाँहरू यहाँ नभए तापनि उहाँहरूको बुवाहरूलाई आज लाल युवा क्लबले एउटा सम्मान गरेको छ। त्यसको सहयोगी दाताहरूमा हुनुहुन्छ महेन्द्र केसी, मैसँग मेरो क्लासमेट पनि हुनुहुन्छ, मेरो साथ, यसै गरी विश्वास भण्डारी हुनुहुन्छ, उहाँ पनि मेरै, र सुरेश केसी मेरो अग्रज दाजु हुनुहुन्छ, यसै गरी सन्दीप आचार्य, यसै गरी नवराज सुवेदी एकदमै लेजेन्ड, एकदमै सहनशील र भाइ, अनिल सापकोटा भाइले आर्थिक सहयोग गरेर हामीले खाल्दाखुल्दी पुर्ने काम भएको छ र त्यसमा समग्र पूर्ण गाउँवासी आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले सहजै श्रमदान गरिदिनु भयो। केही हदसम्म भए पनि 2-4 दिन श्रमदान गरेर हामीले खाल्डाखुल्डी पुर्ने कामहरू भएको छ र अहिले गाडी केही मात्रामा सहज भएको छ, रोकिन चाहिँ पुगेको छैन। यस्तै गरेर आगामी दिनहरूमा पनि तपाईँहरूले साथ सहयोग गरिदिनु होला र सम्पूर्ण गाउँवासीलाई के भन्न चाहन्छु भने म यसै गरी श्रमदानमा जुटिदिनु होला, किनकि यो नसोच्नु होला कि कतिपयले मलाई लागेको छ आज जितमानको गाडी हुनाले जितमानको छोरा मनिष गौचन लागि परेर यो बाटो खाल्डाखुल्डी पूर्णतिर लागेको छ भन्ने यो सोच चाहिँ नबनाइदिनु होला, किनकि मनिष गौचन सधैँ पोजिटिभ रहन्छ, सधैँ गाउँको भलोमा। त्यसै गरी हामी सम्पूर्ण अहिले यो जुन लाल युवा क्लबले गरेको यो राम्रा कामहरूको तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला र हामीहरूलाई विश्वास गरिदिनु होला, साथ दिनुहोला। सधैँ विभिन्न हाम्रो पुणा गाउँमा पनि लाल युवा क्लब सँगसँगै विभिन्न समूहहरू छ, आमा समूहहरू, यस्तै गरेर र उहाँहरूले पनि साथ दिनुभएको छ, अझै पनि साथ दिनुहोला भन्न चाहन्छु। र यसै गरेर समग्र रूपमा चाहिँ जसले आर्थिक सहयोग गर्नुभयो तपाईँहरूलाई म श्याम विश्वकर्माको व्यक्तिगत तर्फदेखि र सम्पूर्ण लाल युवा क्लबको तर्फदेखि सँगै पुणा गाउँवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको तर्फदेखि तपाईँहरूको लाई म हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। र यसै गरी मेरो श्याम विश्वकर्मा फेसबुक पेजमा पनि जोडिनु होला र नमस्ते म्याग्दी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँकै गाउँठाउँको हाम्रो गाउँठाउँको परिवेशको अर्ग्यानिक भिडियोहरू लिएर सधैँ उपस्थित हुने गर्दछु। म श्याम विश्वकर्मा बिदा हुन्छु। हस्त नमस्ते।